इलाममा 85-86 वटा चियाका उद्योगहरू बन्द भइसकेपछि अब झापाको पालो रहेछ। लगभग 46वटा उद्योग चाहिँ त्यहाँ पनि बन्द हुने भयो। यसको मतलब के भन्दाखेरि लगभग 60,000 जनाले चाहिँ यो देशमा रोजगारी गुमाउँदैछ जो चिया उद्योगमा काम गर्थे। अब यसमा सरकारको प्लान के हो? कि सरकारको प्लान चाहिँ there is no plan हो। सरकारले चिया उद्योगहरूलाई अब सब्सिडाइज कसरी गर्छ, सब्सिडी कसरी दिन्छ? कि सरकारको योजना चाहिँ जम्मा 60,000 हो, दिनको 2,000ले विदेश उडाउँदाखेरि 30 दिनमा त सबैजना 60,000 जना विदेश उडिहाल्छन् भन्ने चाहिँ योजना हो। 1.5 महिना अगाडिदेखिको प्रब्लम हो। यही सरकारमा आउनलाई, यो सरकार बनाउनलाई चुनावमा अधिकांश यो सरकारका मान्छेहरूले के भन्थे भन्दाखेरि यो पुराना पार्टी त उद्योग सकाउने पार्टी हो भनेर। तर यो पार्टीको सरकार बन्ने बित्तिकै 3 महिना भएको छैन, 100 भन्दा बढी चाहिँ चियाको उद्योग चाहिँ बन्द भइसक्यो। 60,000ले रोजगारी गुमाउने स्थिति छ। यसरी देशको अर्थतन्त्र चल्दैन। यसरी यो सरकारले देश चलाउनु पनि सक्दैन। किन भन्दाखेरि यो 1.5 महिना अगाडिदेखिको समस्या हो। 1.5 महिना अगाडिदेखि सरकारलाई वार्निङ गएको छ, अनावश्यक कारणले चाहिँ इन्डियामा हाम्रो सामानहरू रोकिया छ, क्वालिटी चेकको नाममा ब्ला ब्ला, पहल कदमी गरिदिनु पर्यो भनेर चाहिँ चिया उद्योगीहरूले 1.5 महिना अगाडिदेखि वार्निङ दिँदै आएको हो। तर यो सरकारले चाहिँ 100वटा उद्योग डुबाएरै छोड्यो। यसरी यो सरकार चल्नेवाला छैन, अर्थतन्त्र टिक्नेवाला पनि छैन। We are going to collapse. अर्थतन्त्र यो देशको चैत आउन दिनुहोस्, चैत आएपछि थाहा हुन्छ अर्थतन्त्र कोल्याप्स हुनेवाला छ।